स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईहरुलाई रमन महर्षिको बारे संक्षिप्त जानकारी दिन गएको छु, कृपया अन्तिमसम्म सुनिदिनुहोला। गत शताब्दीमा दक्षिण भारतमा एक अति दुर्लभ सन्त भए भगवान श्री रमन। अति साधारण जीवन बाँचेका र अधिकांश समय मौन बस्ने उनले पूर्ण भगवत साक्षात्कार गरेका थिए। उनको जन्म दक्षिणको प्रसिद्ध तीर्थ मदुराई भन्दा 30 किलोमिटर टाढा तिर्चुली भन्ने सानो गाउँमा 30 डिसेम्बर 1879 को राति 1 बजी भएको थियो। उनलाई शिवकै अंशावतार मानिन्छ। भनिन्छ त्यसै दिन अरुद्र नामक भगवान शिवले गौतम ऋषि र पतञ्जलीलाई नटराज स्वरूपमा दर्शन दिएका थिए। 17 वर्षको उमेरमा अरुणाञ्चल पर्वत आइपुगेको रमन जीवनका अन्तिम दिनसम्म करिब 54 वर्ष त्यहीँ बसे। यस पर्वतलाई दक्षिणकै कैलाश र साथसाथ शिवकै रूप मानिन्छ। उनका पिता सुन्दरम नायर एक इमान्दार लेखनदास र पवित्र व्यक्ति थिए। उनको इमान्दारी र सच्चाइ यति प्रसिद्ध थियो कि एकपटक बैलगाडामा ल्याइराखेको उनको सामान लुट्न आएका डाकुहरूले जब थाहा पाए कि ती सामान सुन्दरम नायरका हुन्, उनीहरूले लुटिसकेका सामानहरू पनि फिर्ता गरिदिए। चोरहरू पनि उनको घरमा चोरी गर्न मान्दैनथे। उनका आमा अलम गमल पनि साधकी र पवित्रकी प्रतिमूर्ति थिइन्। रमन महर्षि 12 वर्षका नपुग्दै उनका पिताको देहान्त भयो र परिवारमा ठूलो सङ्कट आइपर्यो। संयुक्त परिवारको चलनानुसार उनको परिवारको हेरचाहको जिम्मेवारी उनका काकाहरूले प्रेमपूर्वक आपसमा बाँडे। त्यही अनुरूप उनी आफ्ना मदुराईमा बस्ने काका सुम्म नयरकोमा बस्न पुगे। काकाले उनलाई अति माया गर्थे। उनलाई त्यहाँको अङ्ग्रेजी स्कुलमा भर्ना गरिदिए, तर बालक रमनको मन पढाइमा त्यति जाँदैन थियो। उनी कक्षामा बसेर पढ्ने भन्दा बाहिर खेल्ने, एक्लै घुम्ने र मन्दिरमा गएर ध्यान गर्न मन पराउँथे। बच्चादेखि नै उनी अद्भुत लक्षणले परिपूर्ण थिए। कसैको टाउको दुख्यो वा पेट दुख्यो भने उनले छुँदा निको हुन्थ्यो। उनका हातहरू लक्षणका छन् भनी सबै मान्थे। उनकी काका घरमा पाहुनाहरू आएका बेला दाल, चामल र अन्य खानेकुराहरू उनको हातले छुन लगाउँथिन्। उनलाई यो विश्वास थियो कि वेङ्कट रमन, रमनको बच्चाका नाम, वेङ्कट रमनले ती सरदमहरू छोए भने खाना छिटो पाक्छ, मिठो हुन्छ र सबैलाई। बाल्यकालमा काकाले ल्याएको 63 जना प्रसिद्ध तमिल शिवभक्तहरूको जीवनीको किताब उनको हातमा पर्यो र त्यही किताबको उनीमाथि गहिरो असर पर्यो। शिवभक्त बन्न उनी मन्दिरहरूमा घन्टौं बस्न थाले। मीनाक्षी मन्दिरमा पस्ने बित्तिकै उनलाई आध्यात्मिक ऊर्जाले छोप्थ्यो। बालक रमनले त्यसलाई बुझ्न नसकी ज्वरो आएको भन्ने ठान्थे, तर त्यो अनुभूति अति मधुर हुने भएकोले त्यसको पुनरावृत्तिका लागि उनी बारम्बार मन्दिरमा जान थाले। यसै समय उनका एक टाढाका नातेदार घरमा आइपुगे। वेङ्कट रमनले ती नातेदारलाई कहाँबाट आउनुभएको भनी सोधे। उनले आफू अरुणाञ्चलबाट आएको कुरा बताएपछि त्यो नामले उनलाई तरङ्गित गरिदियो। त्यो नाम उनलाई चिरपरिचित लाग्यो र अरुणाञ्चलले आफूलाई बोलाइरहेको जस्तो लाग्यो। उनी 17 वर्षको पुग्दा उनमा घटेको एक घटनाले उनको जीवनमा ठूलो परिवर्तन ल्यायो। सन् 1996 जुन महिनाको मध्यतिर एक दिन उनलाई मृत्युको पूर्व अनुभूतिले समात्यो। अब मर्छु भनी उनी आफ्नो कोठामा गई मृत्युलाई स्वीकार गरी लास जस्तै पल्टे। उनले शरीरबाट चेतना बाहिर निस्किएको अनुभूति गरे। शरीर लास जस्तो लडिरहेको थियो, तर उनको चेतना पूर्ण जीवन्त थियो। उनलाई पहिलोचोटि शाश्वत आत्माको अनुभूति भयो। त्यस घटनादेखि उनी अति अन्तर्मुखी भए र बाहिरी कार्यहरू तथा पढाइबाट बिल्कुलै उनको रुचि हट्यो। यो देखेर उनका दाजु नागस्वामीले तिमी पढ्न पनि जाँदैनौ, घरको काम पनि गर्दैनौ, यस्तै हो भने जोगी बनेर हिँडे हुन्छ भनी हप्काए। जोगी बन्ने परम्परा उनको वंशमा पुरानै थियो। एकपटक एक जोगी उनका पूर्वजहरूको घरको ढोकामा भिक्षा लिन आएछन्। उनले भिक्षा पाएनछन्। यसै क्षण उनले श्राप भनौ या आशीर्वाद दिएछन्, तिम्रो प्रत्येक पुस्तामा कोही न कोही जोगी होस्। त्यसैले होला हजुरबुवा पनि गेरुवा वस्त्र लगाएर एउटा जलपात्र मात्र लिएर जोगी बनेर हिँडेका थिए। उनका ठुला बुबा आफ्नो नातेदार कहाँ गएको बेला त्यहीबाट जोगी भएर हिँडे र कहिले घर फर्केनन्। यस परम्पराको सबैभन्दा प्रसिद्ध कडी रमनले बन्नु थियो र सोही भयो। एक दिन नागस्वामीले आफ्नो कलेजमा फिस तिरिदिनु भनी 5 रुपैयाँ दिएका थिए। रमनले त्यसलाई अरुणाञ्चलसम्म पुग्ने साधनको रूपमा उपयोग गरे। अरुणाञ्चलसम्म पुग्न 3 रुपैयाँ लाग्ने पत्ता लगाएपछि त्यति रकम लिई बाँकी रकम खाममा सानो नोटसहित त्यहीँ छोडी आफ्नो गन्तव्य अरुणाञ्चलतर्फ लागे। उनले दाईलाई छोडेको यो प्रसिद्ध नोटमा लेखेका छन्, म आफ्ना परम पिताको आज्ञाअनुसार उनकै खोजमा यहाँबाट जाँदैछु। यो आध्यात्मिक यात्रा हो, कसैले दुःख नमान्नु र मलाई खोज्नतिर पैसा र शक्ति खर्च नगर्नु। कलेजको फिस तिरेको छैन, बाँकी 2 रुपैयाँ यसै साथ छ। उनी मदुराई स्टेसन आइपुग्दा भुल्लुपुरम जाने रेल खोल्ने समय कटिसकेको थियो, तर उनी आएर डब्बामा बस्न साथ रेल खुल्यो। त्यस रेलमा एक्कासी देखिएको मौलवीले आनन्द र समाधिमा डुबेका रमनलाई देखि उनका सोधी खोजी गरे।
रमनले रेल अब त्रिभन्नमलाईसम्म जाने नयाँ जानकारी दिई मौलवी जसरी प्रकट भए त्यसरी नै अलप भए। रेल र पैदल यात्रा गरी 1 सितम्बर 1896 को दिन बिहान उनी त्रिभन्नमलाई पुगे, जहाँ आराध्य अरुणाचल मन्दिर र पर्वतको दर्शन गरे। आफ्नो आराध्यको दर्शनपछि रमनमा तीव्र वैराग्यको उदय भयो। उनले नजिकको तालमा बाँकी रहेको पैसा, खाना सबै फालिदिए। आफ्नै लुगा च्याती शरीरको मध्य भाग मात्र छोप्न पुग्ने कौपिन बनाई 1000 स्तम्भ भएको मन्दिरमा बसी ध्यानमग्न भए। 17 वर्षको त्यो किशोर त्यस्तो निश्चल बसेको देखि उनकै उमेरका अरू किशोरहरू साँच्चै ध्यानमा बसेको हो कि नकल गरेको हो भनी रमनलाई आएर हल्लाउँथे। समाधिको अन्तर गहिराईमा डुबेको रमनबाट यसप्रति कुनै प्रतिक्रिया भएन। यो देखेर उपद्रवी किशोरहरूले उनलाई ढुङ्गा हान्ने निशाना बनाउन थाले। आजित भई त्यसबाट बच्न रमन त्यसै मन्दिरको बेसमेन्टमा अवस्थित पातल लिङ्गम नामक शिवलिङ्ग भएको ठाउँमा बस्न गए। त्यहाँ कहिले घाम नलाग्ने, कोही नजाने भएकोले अनेक प्रकारका किराहरूको साम्राज्य थियो। त्यहाँ रमन शरीरबाट बेसुध भई साधनरत रहे। अन्तर्प्रवाहको सरितामा बगेको रमनको शरीर किराहरूको टोकाइले रक्तमय भयो, तर उनी बाहिरी अवस्थाबाट अविचल रहे। उनको यस्तो वैराग्य देखेर एक स्थानीय साधु शेषाद्री स्वामी अत्यन्त प्रभावित भए। उनले उपद्रवी किशोरहरूबाट रमनको सुरक्षा र असंख्य किराहरूको टोकाइबाट रमनलाई बचाई सेवा गर्न थाले। शेषाद्री स्वामीले नै उनलाई स्थानान्तरण गरी सुरक्षित मठमा लगी राखे। रमनको मौन र प्रबल वैराग्यले बिस्तारै उनको प्रसिद्धि त्यस क्षेत्रमा फैलन गयो। कौतूहली तथा मुमुक्षु सबै प्रकारका व्यक्ति यो मौनी वैरागी किशोरको दर्शन गर्न आउन थाले। पछि त्रिवेन्द्रमलाईका विभिन्न मठहरूमा प्रवास गर्दै रमन अन्त्यमा आफ्नो आराध्य अरुणाचल पर्वतमा अवस्थित विरूपाक्ष गुफामा आइपुगे। बिस्तारै श्री रमन र अरुणाचल एक अर्काका पर्याय बन्न पुगे। श्री रमन महर्षिको उपस्थितिले त्यो मन्दिर विश्वमै प्रसिद्ध हुन गयो। नेपालका प्रसिद्ध शिक्षाविद श्री रुद्रराज पाण्डे तीर्थाटनको क्रममा अरुणाचल पुगेका थिए र मन्दिरको गर्भगृहमा अवस्थित ज्योतिर्लिङ्गको पूजा गर्न जाँदा एक आश्चर्यजनक दृश्य देखे। ज्योतिर्लिङ्गको ठाउँमा उनले रमन महर्षिलाई बसिरहेको देखे। त्यस्तो आध्यात्मिक अन्तर्दृष्टिबाट उनी आश्चर्यचकित भई अरुणाचलको फेदीमा बसेको रमनको दर्शन गर्न पुगे। रमन महर्षिले शरीर छोडेको आधा शताब्दी बितिसके पनि यस्ता घटनाहरू अनेक श्रद्धालुका सामु आज पनि दोहोरिरहेको छन्। मृत्यु पर्यन्त रमन महर्षिले अरुणाचल पर्वत छोड्न मानेनन्। अधिकांश समय उनी मौन रहन्थे। कुनै प्रश्न गर्दा उनी प्रश्नकर्ताको आँखामा अपलक हेर्थे र उनको शान्त, निश्चल र करुणापूर्ण दृष्टिले प्रश्नकर्ताको प्रश्न तिरोहित हुन्थ्यो। मन शान्त हुन्थ्यो र उसमा गहिरो आध्यात्मिक परितृप्तिको सञ्चार हुन्थ्यो। यहाँ म भेल्लोरका ब्रिटिस प्रहरी एसपी एफएच हम्फ्रीको अनुभव राख्न चाहन्छु। सन् 1911मा 21 वर्षकै उमेरमा हम्फ्री भेल्लोरका एसपी बन्न पुगे। हम्फ्रीलाई जन्मान्तरणका संस्कारहरूले केही दूरदृष्टि र भिजनहरू हुन्थे। हम्फ्रीले आफ्नो ध्यानमा श्री रमन महर्षि र अरुणाचल पर्वत बारम्बार देख्न थाले। आफूले ध्यानमा देखेका दृश्यहरूको उनले स्केच कोर्न थाले। ती स्केचहरू देखाउँदा त्यो पर्वत अरुणाचल भएको र ती महात्मा रमन महर्षि जस्तो भएको कुरा उनले स्थानीय बासिन्दाबाट थाहा पाए। हम्फ्री श्री रमनको दर्शन गर्न भेल्लोरबाटै मोटरसाइकल चढी अरुणाचल आइपुगे र पहाडकै फेदीमा मोटरसाइकल छोडी प्रहरीकै बाक्लो वर्दीमा दक्षिण भारतको तापिलो गर्मीमा पसिना पसिना हुँदै अरुणाचल पर्वत चढ्न थाले। माथि पुग्दा उनी अत्यन्त थकित र तिर्खाएका थिए। त्यस बेला रमन आफ्नो बानी अनुसार एउटा रुखमुनि मौन बसिरहेको थिए। हम्फ्री नजिक आएपछि रमनले उनलाई अपलक दृष्टिले हेरे। दुवैजना लगभग एउटै उमेरका थिए। एक पुलिसको वर्दीमा, अर्का चाहिँ एउटा कौपिन मात्रको नाङ्गै जोगीको रूपमा। हम्फ्रीले रमनको आँखाबाट आफ्नो दृष्टि हटाउनै सकेनन्। करिब 15 मिनटसम्मको यस्तो मौन संवादपछि हम्फ्रीलाई शीतल जलको छहारी मुनि बसिरहेको जस्तो अनुभूति भयो। उनको भोक, प्यास र थकाइ सबै तिरोहित भयो। हम्फ्री अनेक आध्यात्मिक प्रश्न लिएर रमन समक्ष पुगेका थिए। उनलाई यस्तो लाग्यो कि एक एक गरी उनका सबै प्रश्नहरू समाधान हुन लागे। न हम्फ्रीले एक शब्द सोधे, न रमनले एक शब्द बोल्न पर्यो। हम्फ्रीलाई यस्तो लाग्यो कि उनी निर्भार छन् र आकाशमा उड्न सक्छन्। उनी एक शब्द नबोली भोक प्यास भुली अघि स्वाँ स्वाँ गर्दै चढेका त्यस पहाडबाट नाच्दै ओर्लन थाले। पहाड चढ्दा उनी अनेक प्रश्नले घेरिएका एक गम्भीर प्रहरी अधिकृत थिए। ओर्लदा उनी प्रफुल्लित, आनन्दित, अत्यन्त हर्षित बालक जस्ता भइसकेका थिए, जसभित्र अब कुनै समस्या नै छैन। यस्तो थियो रमन महर्षिको मौन जादु। हम्फ्री रमन महर्षिको पहिलो पश्चिमी भक्त हुन पुगे र नियमित रमन महर्षिको दर्शन गर्न आउन थाले। हम्फ्री रमनको प्रेममा परेपछि आफ्नो इसाई धर्म र प्रहरी अधिकृतको जागिर दुवै छोड्न रमनसँग अनुमति मागे, तर रमनले त्यस्तो अनुमति दिएनन्। रमनले भने, छोड्नु नै छ भने यो अज्ञानता छोड कि म शरीर हुँ, भित्र गहिरो खोज गर कि म को हुँ। यो खोजमा धर्म र पेसा केही परिवर्तन गर्नु पर्दैन। हम्फ्रीसँग पूर्वजन्मको साधनाले केही आध्यात्मिक शक्ति थिए र रमनले बताएको मार्ग र साधनाले उनका यी सिद्धिहरू बढ्दै गए।
तर उनमा ती सिद्धिहरूको उपयोग गर्ने भित्री वासना थियो। परम वैरागी श्री रमनको सानिध्य र उपदेशले उनको यो वासना पनि शान्त भयो। पछि गहन वैराग्यको उदय भएपछि उनले प्रहरको जागिर धेरै दिन खान सकेनन् र बेलायतमै एउटा आश्रममा सिद्ध भई बस्न थाले। रमन महर्षि पनि मृत्यु पर्यन्त अरुणाञ्चलमै रमाए, कहीँ जान मानेन र उनको मृत्यु 14 अप्रिल 1950 मा भएको थियो। हस्त धन्यवाद, अन्तिमसम्म सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।